नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु लिङ्की मोबाइल युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि। मेरो हातमा यो एउटा सामसुङको किप्याड फोन रहेको छ। यसको मोडल हो GTE2230M है। यो फोन चाहिँ मजाले चल्छ, तर चार्ज गर्दाखेरि यो अटोमेटिक स्विच अफ हुन्छ है। यो एकदम मजाले चल्छ, तर चार्ज गर्दाखेरि यो अटोमेटिकली स्विच अफ हुन्छ। मैले यो फोन अलरेडी खोलिसकेको छु, हेर्नुहोला यहाँनिर यो फोन ओपन हुँदैछ। सरी, यो हट्यो। ओके, फोन अन हुँदैछ। फोन अन भइसकेको छ। अब म यो सिम्पल्ली यहाँ सरी अप्ठ्यारो भइरहेछ मलाई, सिम्पल्ली म यहाँनिर यो चार्जमा लगाउँछु है। ए हेर्नु, स्विच अफ भयो फोन। अब हेर्नुहोस्, यो फोन चार्ज गर्दाखेरि अटोमेटिक स्विच अफ भयो। यस्तो समस्यालाई कसरी बनाउने भन्ने बारेमा आज यो भिडियोमा म तपाईलाई जानकारी दिन गइरहेको छु। विशेष गरेर यो सामसुङको फोन, सामसुङको किप्याड फोनहरूमा यो समस्या आउने गर्छ है। हामीले सबैभन्दा पहिला यो चार्जिङ कनेक्टरहरू चेक गर्नुपर्ने हुन्छ है। यो भिभेट अनि यो बिचको लाइन अनि यो माइनस लास्ट लाइन चेक गर्नुपर्ने हुन्छ। अब म चेक गर्छु वज्र मोडमा राखेर है। यो बिचको लाइन कट भएको छ भने पनि तपाईको फोन चार्ज गर्दाखेरि अफ हुन्छ है। मेन समस्या यो बिचको अप्सनले गर्दा। तपाईले सिम्पल्ली यसलाई केही नै गर्नु परेन। तपाईले यो माइनस पोइन्ट र यो बिचको पोइन्ट है, यो माइनस पोइन्ट अनि बिचको पोइन्टलाई जम्पर गरेर एक आपसमा टच गराइदिनु होला। यो माइनस अनि यो बिचको लाइन, यो र यो टच गराउनु होला है। म अब तपाईहरूलाई देखाउँदैछु है। यहाँनिर म जम्पर गर्छु, जम्पर तारको माध्यमबाट है। ओके, ठिक छ। ओके, यसरी एक आपसमा जम्पर गरिदिनु होला। ओके, यो जम्पर भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ यो माइनस र यो बिचको पोइन्ट, यो दुईटा जम्पर गरिदिनु होला। अनि अब ट्राई गरौँ है। अब म फोनलाई अन गर्छु। ओके, फोन अन हुँदैछ। अब सिम्पल्ली म यो चार्जमा लगाउँछु। हेर्नुहोस्, यो फोन चार्ज हुन सुरु भयो। मजाले हेर्नु होला। चार्ज हुँदैछ फोन। ओके, यस्तो समस्या सामसुङको किप्याड फोनमा आयो भने यो नै हो समस्यालाई हल गर्ने। यो भिडियो तपाईलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि लिङ्की मोबाइल युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। धन्यवाद।